सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ उपस्थित भएको छु। साथीहरू, ज्योति लाईफ इन्सुरेन्स कम्पनीको आईपियो बाँडफाँड पश्चात आम लगानीकर्ताको मनमा उब्जिएको एउटा प्रश्न भनेको यस ज्योति लाईफ इन्सुरेन्स कम्पनीले दोस्रो बजारमा कारोबार हुँदा ओपनिङ रेन्ज कति पाउला त, होल्ड गर्ने कि सोल्ड गर्ने? त्यस्तै सिंगटी हाइड्रो इनर्जी कम्पनीको आईपियो बाँडफाँडमा किन ढिलाइ भइरहेको छ, किन अर्को साता सर्यो, कहिले बाँडफाँड हुन्छ त, बाँडफाँड पश्चात सिंगटी हाइड्रोको पनि ओपनिङ प्राइस चाहिँ कस्तो रहन्छ, यी यावत विषयमा आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म हेरेर जानकारी लिनुहोला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि हजुरहरूमाझ शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। गत फागुन 21 गतेदेखि फागुन 26 गतेसम्मका लागि 100 रुपियाँ अङ्कितका दरले कुल 66 लाख कित्ता सेयरमध्ये 3,33,000 सेयर कित्ता सामूहिक लगानी कोषलाई, 3,33,000 सेयर कित्ता कर्मचारीका लागि र बाँकी रहेको 59,40,000 सेयर कित्ता आम सर्वसाधारणका लागि आवेदन खुला गरेको ज्योति लाईफ इन्सुरेन्स कम्पनीले चैत्र 13 गते शुक्रबारका दिन धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम गोला प्रथा विधिद्वारा आईपियो बाँडफाँड गरेको थियो। 18 लाखभन्दा बढीले आवेदन दिएको उक्त आईपियोमा 17,97,833 जना आवेदक मात्रै भेरिफाइड अर्थात् योग्य आवेदन थिए, जसमध्ये 12,48,496 जना आवेदकको हात खाली भएको थियो भने 5,94,000 आवेदकले मात्र 10-10 कित्ताका दरले आईपियो हात पार्न सफल भएका थिए। अब यस ज्योति लाईफ इन्सुरेन्स कम्पनीको दोस्रो बजारमा कारोबार सुरु हुँदा ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा कुरा गर्दा कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात दोस्रो बजारमा कारोबार गर्नका लागि नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले ओपनिङ प्राइस तय गर्दा उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ। यस ज्योति लाईफ इन्सुरेन्स कम्पनीको आर्थिक वर्ष 76-77 को प्रति सेयर नेटवर्थ हेर्ने हो भने 132 रुपियाँ 94 पैसा रहेको छ। नेप्सेले प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारण जस्तो यस ज्योति लाईफ इन्सुरेन्सको प्रति सेयर नेटवर्थ भनेको 132 रुपियाँ 94 पैसा छ। अब यस 132 रुपियाँ 94 पैसालाई 3 गुणा गर्दाखेरि 398 रुपियाँ 82 पैसा हुन आउँछ। त्यसकारण नेप्सेले पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 132 रुपियाँ 94 पैसादेखि अधिकतम 398 रुपियाँ 82 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गर्न सक्ने सम्भावना रहेको छ। प्रायःजसो नेप्सेले कुनै पनि कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर नेटवर्थको 3 गुणासम्म तोक्ने गरेको छ। अब यसलाई होल्ड गर्दा बेटर हुन्छ कि सोल्ड गर्दाखेरि बेटर हुन्छ भन्ने विषयमा कुरा गर्दा अब यो ज्योति लाईफ इन्सुरेन्स कम्पनी भनेको एउटा लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो, राम्रो प्रोफिट दिने कम्पनीभित्र पर्दछ। यस ज्योति लाईफ इन्सुरेन्स कम्पनीलाई केयर रेटिङ नेपालले पनि केयर एनपी BBB rating प्रदान गरेको छ, जसको अर्थ समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउँछ। त्यसकारण साथीहरू, मेरो आफ्नो व्यक्तिगत विचारमा बेच्नुभन्दा केही समयका लागि यस कम्पनीको आइपिओलाई चाहिँ होल्ड गर्दा बेटर होला, भविष्यमा यसले राम्रै प्रतिफल दिन सक्छ। त्यस्तै सिंगटी हाइड्रो इनर्जी कम्पनीको आईपियो बाँडफाँडका विषयमा कुरा गर्दाखेरि यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटलका अनुसार आवेदनहरू रुजु गर्ने काम भइरहेको, सम्भवतः यसै साताभित्र बाँडफाँड गर्ने कुरा गरेको थियो यसअघि। तर सिडिएससीको सिस्टममा चाहिँ समस्या आएका कारणले गर्दा अर्को साता मङ्गलबारसम्म प्री अलटमेन्ट सकेर शुक्रबारसम्म चाहिँ आईपियो बाँडफाँड हुने सम्भावना रहेको छ। अब यस सिंगटी हाइड्रोको पनि ओपनिङ प्राइसको कुरा गर्दाखेरि गत वर्ष 76-77मा सिंहटी हाइड्रोको प्रति सेयर नेटवर्थ 100 रुपियाँ रहेको थियो। नेप्सेले ओपनिङ प्राइस तय गर्दा प्रति सेयर नेटवर्थको 3 गुणासम्म तोक्न सक्ने व्यवस्था भएकाले यस सिंहटी हाइड्रो इनर्जीको चाहिँ जुन प्रति सेयर नेटवर्थ 100 रुपियाँ छ, यसलाई पनि 3 गुणा गर्दाखेरि 300 रुपियाँ हुन आउँछ। त्यसकारण चाहिँ नेप्सेले यसको पनि ओपनिङ प्राइस चाहिँ तय गर्दाखेरि न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म ओपनिङ रेन्ज निर्धारण गर्न सक्ने सम्भावना रहेको छ। हवस् साथीहरू, आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।